Hello, hello. Hello, hello guys. Hello, hello.
नमस्ते सर।
ल सुन, आजबाट हाम्रो क्लास सुरुवात हुँदैछ सिस्टमेटिक तरिकाले, टक्क तरिकाले हैन। के अरे 1 गते हाम्रो ओरिएन्टेसन भएको थियो, आज हामी टपिक नै स्टार्ट गर्छौँ। योहरू पढाउनु पर्छ गाइस, पढाउनु पर्दैन होला जस्तो लाग्छ मलाई। भन त के अरे types of carbon, types of hydrogen, 1 degree carbon, 2 degree carbon, यसको क्वेसन गरौँला नि है, एउटा दुईवटा क्वेसन गरौँला, हुन्छ? बुझ्यो गाइस?
हुन्छ सर।
ल कति बेला स्टार्ट भएको? भर्खरै स्टार्ट भएको। स्नेहाजी ध्यान दिएर सुन, आजबाट हामी स्टार्ट गर्न गइरहेछौँ हाम्रो टपिकको नाम के हो? आइयुपिएसी नोमेनक्लेचर। ध्यान दिएर सुन है, आइयुपिएसी नोमेनक्लेचर। र तिमीहरू चाहिँ के ढुक्क भएर बस्ने, हामी जुन जुन टपिक टच गरिरहेछौँ त्यो सबै टपिक एकदम डिटेलमा पढ्छौँ। यहाँबाट टक्क एउटा नोट बनाऊ। खालिद अन्सारी भन्ने एकजना भाइ लास्ट इयर हाम्रो ग्रुपमा थियो, 6.0 मा थियो, उसले योपालि नाम निकाल्यो। ऊ भाइले यति मेहनत गरेर यस्तो राम्रो नोट बनाएको छ नि, मलाई आज पिडिएफ पठाएको छ त्यो भाइले। त्यो पिडिएफ म तिमीसँग सेयर पनि गर्छु, तिमीलाई एकदम मनपर्छ के। उसले हरेक लाइन लाइन याद गरेर रहेछ, हरेक लाइन लाइन लेखेर रहेछ, क्लासमा बोलेको डायलगहरू पनि लेखेर रहेछ के। म एउटा उसले बनाएको एउटा नोट म तिमीलाई सेयर गर्छु होइन, तिमीले फिल गर्छौ होला। भोल्युमेट्रिक एनालाइसिसको बाबुले 42वटा पेज छ कि, 42वटा पेज मैले पढाएको थिएँ। सो नोट चाहियो भने नोट पनि म तिमीलाई दिन सक्छु, बुझ्यो गाइस? ल सो आइयुपिएसी नोमेनक्लेचर स्टार्ट गरौँ। यो सुन, नेक्स्ट टाइमबाट हाम्रो क्लासेस भनेको 9:15 मा हुन्छ है। आज चाहिँ मैले 9 बजे सबैलाई बोलाएर, सबैलाई 9 बजे थाहा थियो। नेक्स्ट टाइमबाट हाम्रो क्लासेस भनेको 9:15 मा हुन्छ, बुझ्यौ? अनि बेला बेलामा कुनै बेला हाम्रो डबल क्लासेस पनि हुनसक्छ है। यो आइयुपिएसी नोमेनक्लेचरलाई मैले चारवटा पार्टमा डिभाइड गरेको छु। पहिलो पार्ट भनेको सुन, पहिलो पार्ट, फर्स्ट पार्ट भनेको nomenclature of substituent containing compound. के भन त गाइस? नोमेनक्लेचर अफ के भन त? Substituent containing compound, nomenclature of substituent containing compound. Second part भनेको nomenclature of multiple bond. Multiple bond भनेको डबल बन्ड र ट्रिपल बन्ड। थर्ड पार्ट भनेको फङ्सनल ग्रुप, नोमेनक्लेचर अफ के भन त? Functional group, third part. Fourth part भनेको नोमेनक्लेचर अफ मिक्स्ड कम्पाउन्ड, एउटै कम्पाउन्डमा सबै आयो भने कसरी गर्ने, नोमेनक्लेचर अफ के भन त? Mixed compound. पाँचौँ पार्टमा हामी के पढ्छौँ? Bond line notation, bond line notation, bond line notation. त्यसपछि हामी के पढ्छौँ? हल्का हल्का साइक्लिक कम्पाउन्डको बारेमा पनि पढ्छौँ, साइक्लिक कम्पाउन्ड। हो, यसरी यति हेडिङमा हामी के पढ्छौँ? नोमेनक्लेचर। ल भन त बाबु के के पढ? Manish Karn is requesting meeting summary with AI companion. के हो यो? लु ल सुन, हेरिरहेछौ गाइज? ल हेर त, आज हामीले स्टार्ट गरेका छौँ कुन टपिक भन त? आइयुपिएसी नोमेनक्लेचर। आइयुपिएसी नोमेनक्लेचरको हाम्रो के अरे यो आउटलाइन हो, नोमेनक्लेचरको यो आउटलाइन। हामी पहिला के पढ्छौँ? Nomenclature of substituent containing compounds. त्यसपछि के पढ्छौँ? मल्टिपल बन्ड पढ्छौँ। त्यसपछि के पढ्छौँ? फङ्सनल ग्रुप पढ्छौँ। त्यसपछि मिक्स्ड कम्पाउन्ड, एउटै कम्पाउन्डमा सबै आयो भने कसरी गर्ने। त्यसपछि बन्ड लाइन नोटेसन पढ्छौँ। त्यसपछि हामी के पढ्छौँ? साइक्लिक कम्पाउन्ड पढ्छौँ। ठिक छ। अब हेर, एउटा सानो कुरो हामीले के बुझ्नुपर्छ भन्दाखेरि होइन, format of IUPAC nomenclature, format of के भन आइयुपिएसी नोमेनक्लेचर। आइयुपिएसी नोमेनक्लेचरको के भन त गाइज? फर्मेट।
आइयुपिएसी नोमेनक्लेचरको के भन format? Word root, word root, primary suffix, secondary suffix, अगाडि के भन त प्रिफिक्स। प्रिफिक्स पनि दुई किसिमको हुन्छ, प्रिफिक्स पनि दुई किसिमको हुन्छ। एउटा हुन्छ प्राइमरी प्रिफिक्स, अर्को के हुन्छ secondary prefix. This is the format के बाबु। यो आइयुपिएसी नोमेनक्लेचरको के हो थाहा छ? फर्मेट हो। हामीलाई वर्ड रुट भने के हो थाहा हुनु पर्यो, हामीलाई प्राइमरी सफिक्स भने के हो थाहा हुनु पर्यो, हामीलाई सेकेन्डरी सफिक्स भने के हो थाहा हुनु पर्यो, हामीलाई प्रिफिक्स भने के हो थाहा हुनु पर्यो। ठिक छ? ल भन, वर्ड रुट भने के हो भन त? वर्ड रुट भने के हो भन त? It tells about. ल भन बाबु, वर्ड रुट भने के हो? ल कोही एकजना बोलिदेऊ। खै त कोही पनि बोलिरहेन।
Number of carbon.
होइन, नम्बर अफ कार्बन होइन, यही धेरैले गल्ती गर्छ कि it does not tell about number of carbon, it tells about total number of carbon in the longest chain. थाहा छ, कुनै पनि कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि हामीहरूको पहिलो काम के हुन्छ? Chain selection. We always select the longest chain. So longest चेनमा कतिवटा कार्बन छ नि, लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ, that is actually के भन त? That is actually के भन त? मिलन सरको लिङ्कबाट जोइन गरिरहेछन्, कसरी हुन्छ भाइ? यस्ता यस्ता त मान्छे हुन्छन्। ल, it tells about भन, it tells about, mute भएर बस्नु please. Total number of carbon, please please. को हो भाइ? ओ मेरो भाइ, ओ मेरो प्यारो भाइ Manish Raut. It tells about total number of carbon, total number of carbon in the longest chain. ल भन, वर्ड रुट भनेको के हो थाहा छ? वर्ड रुट भनेको it tells about total number of carbon in the longest chain. It tells about total number of carbon in the longest chain. It tells about total number of carbon in the longest chain. It tells about total number of carbon in the longest chain. ल भन, यदि लङ्गेस्ट चेनमा एउटा कार्बन छ भने हामी वर्ड रुट के लेख्छौँ? यदि लङ्गेस्ट चेनमा एउटा कार्बन छ भने वर्ड रुट के लेख्छौँ भने त मिथ लेख्छौँ, मिथ। दुईटा छ भने हामी के लेख्छौँ? इथ। तिनवटा छ भने हामी के लेख्छौँ? प्रप। चारको लागि के लेख्छौँ? ब्युट। बुझ्यौ? ल भने प्राइमरी सफिक्स भने के हो भन त? प्राइमरी सफिक्स भने के हो? फटाफट भन। टेल मी, प्राइमरी सफिक्स भने के हो भन त?
Nature of carbon carbon bond.
ल भन गाइस। It tells about, लेख, it tells about, it tells about, very good, excellent. It tells about nature of carbon carbon bond. It tells about nature of carbon carbon bond. यदि कार्बन कार्बन सिङ्गल बन्ड छ भने हामी के लेख्छौँ थाहा छ? Ane. Carbon carbon double bond छ भने हामी के लेख्छौँ? In. Carbon carbon triple bond छ भने हामी के लेख्छौँ? वाइएनई। यो लेख्छौँ। Carbon carbon single bond ane, carbon carbon double bond ene, carbon carbon triple bond के भन त गाइज? वाइएनई। ठिक छ। ल भने सेकेन्डरी सफिक्स भने के हो भन त? सेकेन्डरी सफिक्स भने के हो?
फङ्सनल ग्रुपलाई डिटरमाइन गर्छ।
हो, it tells about, very good.
Functional group.
It tells about होइन, it tells about main functional group. It tells about के थाहा छ? Main functional group. It tells about main functional group. थाहा छ, यदि एउटा कम्पाउन्डमा दुईटा अथवा दुईटा भन्दा बढी फङ्सनल ग्रुप छ भने एउटा मेन हुन्छ, एउटा चाहिँ मेन हुन्छ र अर्को सबै कसरी बिहेभ गरिरहेको हुन्छ? सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेको हुन्छ के। सो सेकेन्डरी सफिक्सले कसले जनाउने हो थाहा छ? मेन फङ्सनल ग्रुपलाई। अब हेर, प्राइमरी प्रिफिक्स भने के हो थाहा छ? Primary prefix.
Sir.
हजुर भन।
सर, सुरुदेखि रिपिट गर्नु न, त्यहाँ जुलोजी क्लास भइरहेको थियो, म केही बुझेन। एकचोटि सिरियल सिम्पल वर्डमा चाहिँ।
म रिभाइज गराइदिन्छु, टेन्सन नलिऊ। हाम्रो नेक्स्ट दिनमा जुन जस्तो कि हाम्रो क्लासेस भोलि हुन्छ है। सो आजबाट के बुझ्छौँ भन्दाखेरि भोलिदेखि हाम्रो क्लास 9:15मा हुन्छ है। म मिलन गएर सरलाई भन्छु 9:05सम्म छोडिदिनुलाई है त, उहाँले छोडिदिनुहुन्छ है। हाम्रो क्लासेस भनेको 9:15मा हुन्छ है, बुझ्यो? सो आज हामीले स्टार्ट गरेका छौँ आइयुपिएसी नोमेनक्लेचर स्टार्ट गरेका छौँ।
आइयुपिएसी नोमेनक्लेचरमा हामी के के पढ्छौँ? Nomenclature of substituent containing compound पढ्छौँ, नोमेनक्लेचर अफ मल्टिपल बन्ड पढ्छौँ, नोमेनक्लेचर अफ फङ्सनल ग्रुप पढ्छौँ, नोमेनक्लेचर अफ मिक्स्ड कम्पाउन्ड पढ्छौँ, बन्ड लाइन नोटेसन पढ्छौँ, साइक्लिक कम्पाउन्ड पढ्छौँ। यति कुरो पढ्ने हो है त। त्यो पढ्नुभन्दा अगाडि पहिला हामीले सानो कुरो के बुझ्नुपर्छ? फर्मेट अफ आइयुपिएसी, आइयुपिएसी नोमेनक्लेचरको फर्मेट। सो वर्ड रुट हुन्छ, प्राइमरी सफिक्स हुन्छ, सेकेन्डरी सफिक्स हुन्छ, अगाडि के हुन्छ? प्रिफिक्स हुन्छ। यो वर्ड रुट भनेको के हो थाहा छ? वर्ड रुट भनेको it tells about total number of carbon in the longest chain. It tells about total number of carbon in the longest chain. यदि एउटा कार्बन छ भने मेन चेनमा हामी वर्ड रुट के लेख्छौँ? मिथ लेख्छौँ। दुईटाको लागि के लेख्छौँ? इथ लेख्छौँ। तिनको लागि के लेख्छौँ? प्रप। चारको लागि ब्युट। यो लेख्नुपर्छ र पर्दैन होला। पाँचको लागि हामी के लेख्छौँ भन त? पेन्ट। छको लागि हामी के लेख्छौँ गाइज भन त?
हेक्स।
हेक्स। सातको लागि हेप्ट, आठको लागि एक, आठको लागि अक्ट है। 11, 12 लेखिदिन्छु म है त। 11को लागि के लेख्छौँ? अन्डेक लेख्छौँ। 12को लागि के लेख्छौँ? डोडेक लेख्छौँ। यो सम्झिराख ल। 11को लागि अन्डेक, 12को लागि डोडेक, 13को लागि ट्राइडेक, 14को लागि टेट्राडेक, not necessary. ल, प्राइमरी सफिक्स भनेको के हो? It tells about nature of carbon carbon bond. Carbon carbon single bond हामी के लेख्छौँ भन त? कार्बन कार्बन सिङ्गल बन्ड हामी के लेख्छौँ थाहा छ? एन लेख्छौँ। Carbon carbon double bond ene लेख्छौँ। Carbon carbon triple bond YNE लेख्छौँ। यदि केही कारणवश तिमीहरूको लेक्चर छुट्यो भने पनि होइन, केही कारणवश यदि लेक्चर छुट्यो भने रेकर्डिङ म राखिदिन्छु। अनि टपिक सकिने बित्तिकै तिमीहरूको गाइड भनेर थाहा छ नि, गाइड भनेर थाहा छ नि, सिस्टमेटिक लेक्चर 1, 2, 3 मजाले चाहिँ अपलोड हुन्छ है गाइज, टेन्सन नल्याऊ। नोट बनाऊ, एकदम पर्फेक्ट नोट बनाऊ। जति पढाउँछु that will be more than sufficient. दुई चारवटा च्याप्टर भएपछि तिमीले थाहा पाइहाल्छौ है त भाइ। अब सुन, सेकेन्डरी सफिक्स भनेको it tells about main functional group. ल गाइज, अल्कोहलको लागि हामी के लेख्छौँ? सर हजुरले गर्दा हुँदैन ग्रुपमा, लाइभ गर्दा ग्रुपमा हुन त हुन्छ, तर अझै लाइभ भइरहेको छैन कि, त्यही भएर लाइभ नगरे। रेकर्डिङ नै हालिदिन्छु नि एकछिनपछि, हुन्न र? ल भन, it tells about main functional group. ल भन, प्राइमरी प्रिफिक्स भनेको के थाहा छ? It tells about cyclic nature. It tells about के भन त बाबु? It tells about भन त बाबु, it tells about cyclic nature. र एकजना चाहिँ के गरिदिनु प्लिज, एउटा हम्बल रिक्वेस्ट, हरेक दिनको लेक्चरलाई पिडिएफ बनाएर ग्रुपमा अपलोड गरिदिनु ल। It tells about के भन त? Cyclic nature. र सबैजना के गरेर थाहा छ? म सँगसँगै नोट बनाऊ, तिमीहरूको आफ्नो लेखाइमा नोट चाहिँ हुनुपर्छ है। तिमीहरूको आफ्नो ह्यान्डराइटिङमा के हुनुपर्छ? नोट हुनुपर्छ। मेरो अझै ऊ आएको छैन, लेखेर बसिरह, क्लास पछि गरिदिन्छु भन्नु पर्यो होइन। एकछिन ल। ल, प्राइमरी प्रिफिक्स भनेको it tells about के भन? Cyclic nature. It tells about के भन्छ गाइस? Cyclic nature. यदि हाम्रो कम्पाउन्ड साइक्लिक कम्पाउन्ड हो भने हामी वर्ड के युज गर्छौँ थाहा छ? साइक्लो युज गर्छौँ, साइक्लो। ठिक छ, यो भनेको प्राइमरी प्रिफिक्स हो। सेकेन्डरी प्रिफिक्स भनेको के हो थाहा छ गाइज? सेकेन्डरी प्रिफिक्स भनेको it tells about हो, it tells about भनेको सब्सटिच्युएन्ट। सब्सटिच्युएन्ट यो कसले जनाउने थाहा छ? सब्सटिच्युएन्टलाई। अब हामीलाई होइन सब्सटिच्युएन्टको लिस्ट थाहा हुनुपर्छ। अब हामीलाई सब्सटिच्युएन्टको लिस्ट थाहा हुनुपर्छ। थाहा छ आइयुपिएसी नोमेनक्लेचर पढ्ने बेलामा दुई किसिमको सब्सटिच्युएन्ट हुन्छ के। एउटा सब्सटिच्युएन्ट भनेको कस्तो थाहा छ? Universal substituent. Universal substituent. अर्को भनेको functional group behaving like a substituent. Functional group behaving like a substituent. बुझ्यो मैले के भन्न खोजिरहेको छु? मैले खासमा के भन्न खोजेँ, जस्तो कि हेलोजन्सहरू भयो, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यिनीहरू भनेको युनिभर्सल सब्सटिच्युएन्ट हो, अलवेज सब्सटिच्युएन्ट हो के। जहिले पनि कहाँ लेखिन्छ? सेकेन्डरी प्रिफिक्समा अगाडि लेखिन्छ। र अर्को भनेको functional group behaving like a substituent. मलाई भन, यदि हाम्रो कम्पाउन्डमा एल्कोहल र कार्बोक्सिलिक एसिड दुइटै छ भने, एउटै कम्पाउन्डमा एल्कोहल र कार्बोक्सिलिक एसिड दुइटै छ भने कुन चाहिँ मेन होला भन त? Carboxylic acid main
Carboxylic acid.
Carboxylic acid.
And this alcohol will behave like a substituent. हामी के लेख्छौँ एल्कोहलको लागि? के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ।
हाइड्रोक्सी।
हो। सो मलाई भन, एउटा हुन्छ युनिभर्सल सब्सटिच्युएन्ट, अर्को हुन्छ functional group behaving like a substituent.
सर, क्लास 9:20देखि भोलिदेखि मिलन सरको क्लास, एकचोटि सर्टकट रिभिजन। के के भन्छ बाबुहरू? 9:20 त
मिलन सरको क्लास अझै चलिरहेको क्या सर।
चल्न दियो, छोडिदियो भाइ यार। मिलन सरलाई मैले भनेको थिएँ यार, 9:15देखि गर्नलाई, मान्दैन त म के गरौँ भाइ? 10 बजे थोरै न क्लास हुन्छ यार भाइ। ऊ सरले कति बजीदेखि स्टार्ट गर्नुभयो मिलन सरले?
मिलन सरको 8 to 9 हो खास। आज अभिषेक सरको भएर 8देखि 9:20सम्म पढाउँदै।
मिलन सरको सधैँ क्लास हुँदैन?
मिलन सरको 3 दिन मात्र हुन्छ हप्तामा।
हप्ताको 3 दिन?
3 दिन जुलोजी, 3 दिन बोटनी हुन्छ। मिलन सरको चाहिँ 8देखि 9सम्म करेक्ट हुन्छ।
मेन त्यही त, मिलन सरसँग मेरो कुरो भएको थियो कि हामी चाहिँ मिलन सरले चाहिँ सर दाइ म चाहिँ 8देखि 9सम्म लिन्छु भनेर भने हो कि खासमा। त्यही भएर मैले चाहिँ के अरे 9:15 गरिदिइरहेको छु कि तिम्रो। आज चाहिँ मैले 9बाट स्टार्ट गरेको, नेक्स्ट क्लासेसबाट हाम्रो 9:15मै हुन्छ क्या सधैँ, बुझ्यो? अब मलाई भन्नु, अब कोही मान्छेले तिमीलाई अब 8 बजी स्टार्ट 10 बजी छोड्यो भने म 10 बजी थोरै गर्छु भन त भाइ। रेकर्डिङ
सर, तपाईँ तब 9:15देखि सुरु गर्नु होला।
म सधैँ 9:15देखि स्टार्ट गर्छु, या त मेरो रेकर्डिङ हेर्नु या त उता रेकर्डिङ हेर्नु।
हुन्छ सर, हुन्छ।
बुझ्यौ नि? अब एउटा तरिका त हुन्छ नि त, 9:15देखि गर्छु, बुझ्यो बाबु?
सर, आज पढाएको माथिको हो?
यति मात्रै पढाएको मैले आज। मैले के पढाएकै छैन, अब बल्ल स्टार्ट हुँदैछ है त।
सर, एकचोटि फर्मेट अफ आइयुपिएसी एकचोटि भन्नु न।
ल, फर्मेट अफ जुन आइयुपिएसी छ नि, फर्मेट अफ आइयुपिएसी हेर, वर्ड रुट, त्यसपछि प्राइमरी सफिक्स, त्यसपछि सेकेन्डरी सफिक्स, अगाडि भनेको प्रिफिक्स। ल भन बाबु, वर्ड रुट भनेको के हो भन त? वर्ड रुट भनेको it tells about total number of carbon in the longest chain. It tells about total number of carbon in the longest chain. यदि लङ्गेस्ट चेनमा एउटा कार्बन छ भने हामी के लेख्छौँ? मिथ लेख्छौँ, इथ लेख्छौँ, प्रोप लेख्छौँ, ब्युट लेख्छौँ। प्राइमरी सफिक्स भनेको it tells about के भन त? Nature of carbon carbon bond. Secondary suffix भनेको it tells about functional group, ठिक छ? प्राइमरी प्रिफिक्स भनेको it tells about cyclic nature of compound. यदि हाम्रो कम्पाउन्ड साइक्लिक नेचरको हो भने हामी वर्ड के लेख्छौँ? साइक्लो लेख्छौँ। सेकेन्डरी प्रिफिक्स भनेको it tells about substituent. ल अन्त गाइस, सब्सटिच्युएन्ट भनेको दुई किसिमको हुन्छ। एउटा हुन्छ युनिभर्सल सब्सटिच्युएन्ट, अलवेज सब्सटिच्युएन्ट। अर्को हुन्छ functional group behaving like a substituent। जस्तो कि एल्कोहल सब्सटिच्युएन्ट जस्तो बिहेभ गर्छ। कुन बेला थाहा छ? यदि कम्पाउन्डमा एल्कोहल भन्दा स्ट्रङ्गर फङ्सनल ग्रुप प्रेजेन्ट छ भने, ठिक छ? Now we are going to start first heading, substituent containing कम्पाउन्ड्सको nomenclature, ठिक छ गाइज? यहाँसम्म कसैले केही डाउट छ र भन। र पहिलो हेडिङ।
सर, साउन्ड इको भइरहेछ।
सब्सटिच्युएन्ट इको भइरहेछ?
भएको छैन सर, उसैको इको भयो होला।
छैन सर, छैन।
ल, सब्सटिच्युएन्ट कन्टेनिङ कम्पाउन्ड्सको नोमेनक्लेचर पहिला हामीले थाहा पाउनु पर्यो। नोमेनक्लेचर पढ्ने बेलामा हामीले कुन कुन ग्रुपलाई सब्सटिच्युएन्ट मानेको हो है त? हामीले कुन कुन ग्रुपलाई सधैँभरिको लागि सब्सटिच्युएन्ट मानेको हो? जस्तो कि अल हेलोजन्स।
सर।
हजुर।
सर, हामीले ल्यापटपमा मिटिङ जोइन गरेपछि मोबाइलमा गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन नि, एउटाबाट दुईटामा।
हस् सर।
ल सुन, के अरे, एउटा आइडी जुन तिमीले हामीले पठाएको छौँ, त्यहाँबाट एकचोटि मात्रै गर्न मिल्छ है, एउटा एउटा डिभाइसमा है। सुन, ल भन, अल हेल बहुत मेहनत गरेर पढाउँछु। तिमीले पछि थाहा पाउँछौ, 2 4 2-3 महिनापछि तिमीले थाहा पाउँछौ कि हामीले कति डिटेल पढिरहेछौँ क्या। टेन्सन नल्याउ तिमीहरू। सुन, substituent containing compounds, all halogens, fluorine, chlorine, bromine, iodine, यी सबै के हुन् थाहा छ? सब्सटिच्युएन्ट हुन्। अर्को सब्सटिच्युएन्ट भनेको के हो थाहा छ? अल्काइल ग्रुपहरू। के अल्काइल ग्रुप? जस्तो कि मिथाइल, इथाइल बाबु, प्रोपाइल बाबु, ड ड ड ड ड ड, मिथाइल, इथाइल, प्रोपाइल, यी सबै के हुन् थाहा छ? सब्सटिच्युएन्ट हुन्, मिथाइल, इथाइल, प्रोपाइल। अर्को सब्सटिच्युएन्ट भनेको ओआर। ओआर भनेको alkoxy, OCH3 methoxy, OC2H5 ethoxy, methoxy, ethoxy. अर्को भनेको NO2, NO2 भनेको नाइट्रो, एनओ, एनओ भनेको नाइट्रोसो, C6H5, C6H5 भनेको फिनाइल। C6H5 भनेको के भने त? फिनाइल।
यी सबै के हुन् थाहा छ? सब्स्टिट्युएन्ट हुन्। ल, एकचोटि फेरि याद गर त, सब्स्टिट्युएन्टको लिस्ट याद गर त। अल हेलोजन्स के भन्दा बाबु? All halogens, fluorine, chlorine, bromine, iodine, fluorine, chlorine, bromine, iodine। अर्को सब्स्टिट्युएन्ट भनेको alkyl group, methyl, ethyl, propyl, dot dot dot। अर्को सब्स्टिट्युएन्ट भनेको मिथोक्सी, इथोक्सी। अर्को सब्स्टिट्युएन्ट भनेको NO2, NO2 भनेको नाइट्रो, एनओ भनेको नाइट्रोसो। एनओ भनेको के भन्दा बाबु? नाइट्रोसो। अर्को C6H5 भनेको फिनाइल। अर्को भनेको इपोक्सी पनि सब्स्टिट्युएन्ट हुन्छ कि epoxy compound, epoxy, oxygen CH2 CH2। थाहा छ यो कम्पाउन्डलाई हामी के भन्छौँ? इपोक्सी भन्छौँ, इपोक्सी भन्छौँ, इपोक्सी कम्पाउन्ड। यो पनि के हो थाहा छ? सब्स्टिट्युएन्ट हो के। र यो कम्पाउन्डको प्रोपर नेम हुन्छ, यो छोडिदियो, हामी यति डिटेलमा सोद्धा नि सोध्दैन, छोडिदियो। यतिसम्म सब्स्टिट्युएन्ट पढ है, यतिसम्म पढ सब्स्टिट्युएन्ट। They all are के भन्छ? सब्स्टिट्युएन्ट।
सर, कार्बोजाइलिक एसिडलाई प्रिफिक्समा लिँदा के लेख्ने? कार्बोक्सी?
रे बाबु रे, कार्बोजाइलिक एसिड सबसे टपमा हुन्छ कि हुँदैन भन त? कार्बोजाइलिक एसिड सबसे टपमा हुन्छ कि हुँदैन बोल्न बाबु?
Yes sir.
त मलाई भन त, कार्बोजाइलिक एसिड सबसे टपमा हुन्छ भने सल्फोनिक एसिड हुँदैन विपिन पौडेल? ए विपिन, सल्फोनिक भन्दा माथि हुन्छ कार्बोजाइलिक। सल्फोनिक कुनै कुनै बुकमा सल्फोनिक लेख्या हुन्छ, त्यो रङ लेख्या हो। लेटेस्ट पढ बाबु, लेटेस्ट, लेटेस्ट। कार्बोजाइलिक टपमा हुन्छ। यदि कार्बोजाइलिक टपमा हुन्छ भने कार्बोजाइलिक एसिड त कहिले पनि सब्स्टिट्युएन्ट जस्तो बिहेभै गर्दैन नि। कार्बोजाइलिक एसिड त कहिले पनि सब्स्टिट्युएन्ट जस्तो बिहेभ नै गर्दैन नि। बुझ्यौ? ए भाइ, बुझ्यौ?
यस सर, बुझेँ।
ल ल, अब हामी के गरौँ, के अरे सब्स्टिट्युएन्ट कन्टेनिङ कम्पाउन्ड्सको केही नोमेनक्लेचर प्र्याक्टिस गरौँ। म कम्पाउन्डहरू दिन्छु, तिमीले के गर, त्यो कम्पाउन्डको नाम लेख, बोल्ने होइन है, म्यासेजमा नाम लेख्नु, अनि म राइट रङ भन्छु है त। आज एकदम बेसिक लेक्चर हो, बिस्तारै बिस्तारै मजा आउँदै जान्छ है। र यसरी हामी क्वेसन्सहरू प्र्याक्टिस गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ। लगभग लगभग 150-200 क्वेसन प्र्याक्टिस गर्छौँ हामी। ल, यो मेरो पहिलो क्वेसन हो। यो कम्पाउन्डको के गर, आइयुपिएसी नाम लेख। What is the IUPAC name of this compound?
2 ethyl pentane.
Yes, मैले नबोल्न भनेको थिएँ बाबु, लेख्न भनेको थिएँ, अनि बोल्यौ, आन्सर पनि रङ बोल्यौ। मलाई भन, कुनै पनि कम्पाउन्डको होइन, कुनै पनि कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि, कुनै पनि कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि सबसे पहिलो काम के हो थाहा छ? Selection of longest chain. यो कम्पाउन्डको लङ्गेस्ट चेन यो होइन बाबु, यो होइन। यो कम्पाउन्डको, सुन सुन सुन, यो कम्पाउन्डको लङ्गेस्ट चेन यो होइन, यो लङ्गेस्ट चेनै होइन। यो कम्पाउन्डको लङ्गेस्ट चेन यो होइन। C2H5 एकचोटि जुम गर त। C2H5 भने के हो थाहा छ? C2H5 भने के हो थाहा छ? C2H5 भनेको CH2 CH3 हो। C2H5 भनेको CH2 CH3 हो। यो कम्पाउन्डको लङ्गेस्ट चेन यो हो र बाबु? होइन। यो कम्पाउन्डको लङ्गेस्ट चेन त यो हो, यो हो के लङ्गेस्ट चेन, यो लङ्गेस्ट चेन हो। And this methyl group will behave like a substituent. This methyl group will behave like a substituent. यो लङ्गेस्ट चेन हो। एक, दुई, तिन, चार, पाँच, छ। के नाम होला थाहा छ यो कम्पाउन्डको नाम?
3 methyl hexane.
3 methyl hexane. यो करेक्ट आन्सर हो। The correct answer of this question is 3 methyl hexane. बुझ्यो गाइज?
भएन सर यो।
बुझेनौ? हेर, मैले के भन्न खोजेको, कुनै पनि कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि हामीहरूको पहिलो काम के हुन्छ? Chain selection. यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यो होइन के, यो लङ्गेस्ट चेन होइन। यो कम्पाउन्डको लङ्गेस्ट चेन यो होइन के बाबु, यो कम्पाउन्डको लङ्गेस्ट चेन भनेको यो हो के, यो लङ्गेस्ट चेन हो। This chain is the longest chain. अनि यो मिथाइल ग्रुप भनेको के हो थाहा छ? सब्स्टिट्युएन्ट हो, जसको पोजिसन नजिक हुनु पर्यो। 1 2 3, यहाँबाट हेर त 1 2 3 4, माथिबाट नम्बरिङ गर्ने 1 2 3, 3 नम्बरमा methyl, 3 methyl hexane is the right answer. 3 methyl hexane is the right answer. ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ल ल, सेकेन्ड क्वेसन, कसैलाई केही डाउट छ भने मजाले सोध है, लाज नमानिकन सोधे ल प्लिज। मलाई त यो कम्पाउन्ड सब्स्टिट्युएन्ट कतिवटा देखिरहेको छु भन?
दुईटा।
कहाँ दुईटा छ त? तिनटा छ नि त बाबु, तिनटा छ नि त। हेर त, एउटा क्लोरिन यहाँ देखिरहेको छु, एउटा क्लोरिन यहाँ देखिरहेको छु, एउटा क्लोरिन यहाँ देखिरहेको छु। कुनै पनि कम्पाउन्डको सुन, कुनै पनि कम्पाउन्डको आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि हाम्रो पहिलो काम के हुन्छ भन त? हाम्रो पहिलो काम के हुन्छ?
Chain selection.
यस, हाम्रो पहिलो काम के हुन्छ? Chain selection. अनि यसको लङ्गेस्ट चेन त यही हो, यसको लङ्गेस्ट चेन यही हो। हेर त, यो लङ्गेस्ट चेन हो, ठिक छ। अब मलाई भन, लेफ्टबाट नम्बरिङ गर्ने कि राइटबाट नम्बरिङ गर्ने? यो चाहिँ प्रब्लम भयो क्या हामीलाई। यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको हजुर कताबाट? लेफ्टबाट गर्ने।
Left to right. Left to right.
Right to left.
Right to left.
Right to left.
Left to right.
नबोल नबोल, अब मलाई भन्न देऊ। सुन, यदि हाम्रो कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा अथवा दुईटा भन्दा बढी छ भने नम्बरिङ गर्दाखेरि we are going to apply one rule, जसको नाम के हो थाहा छ? जसको नाम के हो थाहा छ? एलएलआर भनेको लोएस्ट लोक्यान्ट रुल। हामीले यो रुल एप्लाई गर्छौँ, लोएस्ट लोक्यान्ट रुल। सुन, यो रुलले के भन्छ हेर है, लोएस्ट लोक्यान्ट रुलले के भन्छ? लेफ्ट टु राइट नम्बरिङ गर, यताबाट नम्बरिङ गर, सब्स्टिट्युएन्टको पोजिसनलाई लोकेट गर। ल हेर, 1 2 3 4 5 6। सब्स्टिट्युएन्ट भनेको 2 नम्बरमा देखिरहेछौ, 2 नम्बरमा देखिरहेछौ, 6 नम्बरमा देखिरहेछौ, 2 to 6 देखिरहेछौ, 2 to 6। राइटबाट नम्बरिङ गर त गाइस, राइटबाट नम्बरिङ गर त। राइटबाट नम्बरिङ गर्दाखेरि हेर, 1 2 3 4 5 6, 1 नम्बरमा देखिरहेछौ, 5 नम्बरमा देखिरहेछौ, 5 नम्बर, यो राइट टु लेफ्ट हो। लेफ्ट टु राइट सुन guys, left to right 2 to 6। Left to right भनेको यताबाट नम्बरिङ गर्दाखेरि 2 नम्बरमा, 2 नम्बरमा, 6 नम्बरमा। यताबाट नम्बरिङ गर्दाखेरि, राइटबाट नम्बरिङ गर्दाखेरि 1 नम्बरमा, 5 नम्बरमा, 5 नम्बरमा। ल भन गाइस, यताबाट 2 to 6, 2 to 6, यताबाट 1 5 5, ठिक छ। अब फर्स्टलाई कम्पेरिजन गर, फर्स्टलाई फर्स्टसँग कम्पेरिजन गर। टेल मी, यो 2 र 1 मा कुन चाहिँ सानो भन त? यो 2 र 1 मा कुन चाहिँ सानो? ल भन गाइस, यो 2 र 1 मा कुन चाहिँ सानो भन त? 1। सानोलाई प्रायोरिटी दिने हो, ओ मेरो भाइ, सानोलाई प्रायोरिटी दिने हो। 2 र 1 मा कुन चाहिँ सानो? 1। सानोलाई प्रायोरिटी दिने हो। यही रुलको नाम के हो थाहा छ? एलएलआर, लोएस्ट लोक्यान्ट रुल। अब तिमीहरूको मनमा क्वेसन के चलिरह होला, सर यो 2, यो पनि 2 भयो भने के गर्ने, यो दुइटै 2 2 भयो भने के गर्ने? सुन, फर्स्टको पोजिसन सेम भयो भने, फर्स्टको फर्स्टको पोजिसन सेम भयो भने सेकेन्डलाई हेर्ने। कसलाई हेर्ने भने त सेकेन्डलाई हेर्ने। ल भने सेकेन्ड सेकेन्डको पोजिसन सेम भयो भने, सेकेन्ड सेकेन्डको पोजिसन सेम भयो भने कसलाई हेर्ने थाहा छ? थर्डलाई हेर्ने। थर्डको पनि पोजिसन सेम भयो भने फोर्थलाई हेर्ने। यही रुलको नाम के हो भन त? यही रुलको नाम के हो भन त गाइस? एलएलआर। फेरि भन गाइस, यो रुलको नाम के भन त? LLR, lowest
Lowest locant rule.
Yes, lowest locant rule. बुझ्यो? ल एउटा इक्जाम्पल
फेरि गरौँ त।
सुन सुन, let suppose XY is an organic, तिमीहरू म्युट भएर बस न है, बोल्ने बेलामा त बोल न है। Let suppose XY is an organic compound है त, and this compound contains 5 substituent. यताबाट मैले नम्बरिङ गरेँ, पोजिसन आयो 1 1 1 9 10, ठिक छ, 1 1 1 9 10। यसैलाई मैले के गरेँ, राइटबाट नम्बरिङ गरेँ, राइटबाट यही कम्पाउन्डलाई मैले राइटबाट नम्बरिङ गरेँ।
Let suppose position आयो 1 1 2 3 4। ल भन, which numbering is right, माथिको कि तलको?
माथिको।
माथिको। माथिको।
ल र, फर्स्ट फर्स्टको पोजिसन सेम भयो, छोडिदेऊ, ल ल ल ल। सेकेन्ड सेकेन्डको पोजिसन पनि सेम भयो, ल ल ल ल। कोही कोही यो ल ल ल ल गर्दा गर्दा फ्लोमा आइसकेको हुन्छ। यहाँ पनि के गरिदिन्छ? ल ल ल ल। नो बाबु नो, यहाँ ल ल ल ल होइन। ल भने यो 1 र 2मा कुन चाहिँ सानो? ए बोल्न बे, 1 र 2मा कुन चाहिँ सानो?
1।
भनेको यो नम्बरिङ राइट हो, माथिको नम्बरिङ राइट हो। यही रुलको नाम के हो थाहा छ? LLR।
LLR.
LLR. आजबाट के बुझ भन्दाखेरि यदि हाम्रो कम्पाउन्डमा होइन सब्स्टिट्युएन्ट धेरै छ भने, सब्स्टिट्युएन्ट दुईटा, तिनवटा, चारवटा, पाँचवटा सब्स्टिट्युएन्ट धेरै छ भने नम्बरिङ गर्दाखेरि we are going to apply one rule, जसको नाम के हो? एलएलआर। खासमा यो रुलले के भन्न खोजिरहेको छ थाहा छ? सर एक्कासी नझर्किनु, डर लाग्छ। म कतिखेर झर्केको थिएँ? झर्केको थिएँ र?
सर, यसमा तलपट्टिकै हुनुपर्ने होइन र त्यो एडिसन वाला रुल गर्ने?
एडिसन गर्ने होइन, त्यही त, त्यही सिकाउन खोजे हो विवेक यादव, यही सिकाउन खोजे। सुनो मेरो भाइ, ओ मेरो भाइ सुनो, तिमीहरू जोड दिन्छौ होला, माथि 10 गर्छौ, तल 11 गर्छौ र के गर्छौ थाहा छ? त्यो साइडबाट नम्बरिङ गर्ने जुन साइडबाट समको भ्यालु के हुन्छ? लोएस्ट। र यो रुलको नाम के हो? Lowest sum rule. बाबु यो रुल हो पुरानो, यो रुल हो पुरानो, यो रुल हो फाल्तु फाल्तु। सम रुल एप्लाई गर्ने होइन, आज से भूल जाओ, सम रुल भन्ने रुलै हुँदैन, सम रुल भन्ने रुलै हुँदैन बाबु, त्यो फाल्तु रुल हो। सिधा अप्लाई गर्ने एलएलआर। के अरे बाबु भन त? LLR. Never apply sum rule. यदि कसैले कतै पढाएको छ भने डिलिट the memory, ठिक छ? ल भन, मलाई भन त कुन नम्बरिङ राइट हो, माथिको कि तलको भन? Which is right?
तलको।
भनेको यो कसरी आएको थियो? सुन, यो कसरी आएको थियो? लेफ्ट टु राइट नम्बरिङ गर्दाखेरि आएको थियो कि राइट टु लेफ्ट नम्बरिङ गर्दाखेरि आएको थियो भन त?
Right to left.
Right to left.
Right to left numbering गर्दाखेरि आएको थियो। भनेको बाबु रे यो कम्पाउन्डको नाम के होला? बाबु रे यो कम्पाउन्डको नाम के होला? देख इधर 1, 5, 5, के भन त?
डाइक्लोरो।
एउटाले लेखेको छ 1 क्लोरो 5 5 डाइक्लोरो। ना प्रयास ना बाबु, यो तिनटै एउटै हो बाबु, बाबु रे तिनटै एउटै हो। Trichloro 1, 5, 5 trichloro hexane. ल यो क्वेसनबाट मजा आयो भने यस गरिहाल फटाफट। मैले हिजो टपिकहरू लेखाइसकेको छु, म कुन कुन टपिक पढाउँछु भनेर ओरिएन्टेसन क्लासमा। ओरिएन्टेसन क्लास सायद मैले फेसबुक ग्रुपमा पोस्ट पनि गरिदिएको छु, देखाएको छौ तिमीहरूले?
Yes sir.
Yes.
त्यही सिक्वेन्स हामी पढ्छौँ, फुल कन्सेप्ट। हजुर भन्नुहोस्।
त्यो ट्राईको स्मल क्यापिटलले इफेक्ट गर्दैन नि?
अब तिमीलाई एक्जाममा एउटा अप्सन यो, अर्को अप्सन यो, 1 5 5 स्मल सोध्दैन के, यसरी सोध्दैन। स्मल क्यापिटल लेख्दा केही फरक पर्दैन, बुझ्यौ?
Yes sir.
ल थर्ड क्वेसनमा तिम्रो बोल्ने होइन है, लेखेर चुप्प लाएर बस्नु। एनइबी होइन नि त यो, यो सिइई। गर्मी छ है तराईतिर?
धेरै।
पुरै सर।
लास्टै।
लास्टै गर्मी होला आज काठमाडौँ पनि धेरै गर्मी छ।
लाइन पनि गइदिएको थियो सर।
टाटाले चाहिँ भएको।
फ्यान चलेछ तै पनि पसिना आएछ।
यहाँ त मोबाइलै भयो सर।
हामी सिरियस भएर पढ्दैनौँ, यस्तै बोल्दै खेल्दै पढ्दै जाने, बुझ्यौ नि?
के खेल्ने सर?
मिसन
कोर्सै सकिँदैन।
CEE 2082 हो। कोही साथीहरू छुट्या छ भने साथीलाई चाहिँ इन्फर्म गरिदिनु।
सर एलएलआर को चाहिँ अझ एउटा गरौँ न क्वेसन।
मलाई के थाहा छैन भाइ, तिम्रो बोल्ने होइन, यहाँ मेसेजमा लेख के यसको नाम के हो भनेर। बोल्ने होइन, बोल्यो भने मजा आउँदैन कि। ल सजन सापकोटा भन बाबु, सजन सापकोटा यसको नाम भन, सजन।
2 bromo 5 chloropentane.
किन बाबु तिमीले लेफ्टबाट किन नम्बरिङ गरेको, राइटबाट किन नगरेको?
अल्फाबेटिकल अनुसार दिएको सर।
यस, रङ हो तिम्रो आन्सर। प्रयास कनेल भन, प्रयास कनेल, यसको आन्सर भन, प्रयास कनेल।
1 chloro 4 bromo pentane.
Yes, 1 chloro 4 bromo pentane wrong हो आन्सर। ध्यान दिएर सुन बाबु, यो दुइटैको आन्सर कसरी रङ भयो ल्याएर म भन्दैछु ल।
Sir, 4 bromo 1 chloropentane.
नबोल्न भाइ, सुन, यताबाट नम्बरिङ त गर्नै मिल्दैन नि। मैले तिमीलाई भर्खरै के भनेको थिएँ? यदि हाम्रो कम्पाउन्डमा सब्सटिट्युएन्ट दुईटा अथवा दुईटा भन्दा बढी छ भने, two or more than two छ भने, नम्बरिङ गर्दाखेरि we are going to apply one rule, जसको नाम के हो? LLR। Lowest locant rule apply गर्ने बेलामा, ध्यान सुन है guys, lowest locant rule apply गर्ने बेलामा हामी सब्सटिट्युएन्टको नेचरलाई हेर्दैनौँ। सब्सटिट्युएन्ट सेम होस्, सब्सटिट्युएन्ट डिफ्रेन्ट होस्, केही पनि फरक पर्दैन कि पोजिसनलाई ध्यान दिने। ल त यो कम्पाउन्डमा तिमीलाई के देखिरहेको छौ भने त ब्रोमिन देखिरहेको छौ, क्लोरिन देखिरहेको छौ। यताबाट नम्बरिङ गर्दाखेरि 1 2, ब्रोमिन भनेको 2 नम्बरमा, यताबाट गर्दाखेरि 1 नम्बरमा। राइटबाट नम्बरिङ गर्ने हो बाबु रे। नम्बरिङ कताबाट गर्ने? राइटबाट गर्ने। 1 number, 2 number, 3 number, 4 number, 5 number, 1 2 3 4 5, ठिक छ। अब नाम लेख्ने बेलामा थाहा छ, सब्सटिट्युएन्ट धेरै र फरक फरक छ भने नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ कि। सो पहिला हामी ब्रोमो लेख्ने अनि बल्ल हामी के लेख्छौँ? क्लोरो लेख्ने। भनेको यो कम्पाउन्डको नाम के हो बाबु? 4 bromo, 4 bromo 1 chloro, 4 bromo 1 chloropentane, यो राइट आन्सर। ल मजा आयो भने यस गरेर फटाफट गाइस।
सर, कलेजमा त अल्फाबेटिकल वर्ड जस्तो गराउनु भएको थियो यसमा त।
नाइ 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 नाइ, म भन्छु तिमीलाई कलेजमा बाबु।
सबै फरक फरक भयो कि सर, यो एडिसन रुल पनि भयो फरक, अनि यो अल्फाबेटिकल पनि फरक भयो।
ए भाइ, अल्फाबेटिकल रुल कतिखेर एप्लाई गर्ने हो? जब लोएस्ट लोकेन्ट रुल फेल हुन्छ कि। अहिले भनौँ ल, किन आत्तिरहेको छौ भाइ यार? त्यही भएर त तिमी ट्युसन क्लास पढिरहेछौ नि बाबु। यसरी राति राति आएर पढ्नुको रिजन यही त हो नि, बुझेनौ? यो कम्पाउन्डको नाम यदि कसैले 2 ब्रोमो 5 क्लोरोपेन्टेन लेखेको छ भने रङ हो त्यो। 2 bromo 5 chloropentane is wrong answer. सरले त्यो पढाउनु भएको छैन, मलाई थाहा छ, तिमीले रङ बुझ्या छौ। अहिले भनौँ न नि, ल मलाई भन, यताबाट नम्बरिङ गर्न किन मिलेन, यताबाट किन मिलेन नम्बरिङ गर्न भन त?
सब्सटिट्युएन्ट सानोमा छैन।
हो, लेफ्टबाट नम्बरिङ गर्दाखेरि सब्सटिट्युएन्टको पोजिसन 2 नम्बरमा छ कि, राइटबाट नम्बरिङ गर्दाखेरि सब्सटिट्युएन्ट त एकै नम्बरमा छ। अब हेर, नम्बरिङ गर्नु भनेको एउटा पार्ट हो होइन, तर नाम लेख्नु भनेको छुट्टै पार्ट हो कि। नम्बरिङ गर्नु भनेको एउटा पार्ट हो, नाम लेख्नु भनेको छुट्टै पार्ट हो। भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? 4 bromo 1 chloropentane is the right answer. मजा आइरहेछ गाइज? मजा आइरहेछ?
Yes sir.
Yes.
ल नेक्स्ट क्वेसनतिर जाऊ। बोल्ने होइन कि तिमी नबोल्नु क्वेसनको आन्सर होइन, लेखेर चुप्प लाएर बस्नु। ल ल न, यो कम्पाउन्डमा सब्सटिट्युएन्ट भनेको तिनवटा देखिरहेको छौ, दुईटा ब्रोमिन देखिरहेको छौ, एउटा क्लोरिन देखिरहेको छौ। मलाई भन गाइस, नम्बरिङ हामीले कताबाट गर्ने, लेफ्टबाट गर्ने कि राइटबाट गर्ने?
Right to left.
Right to left.
राइटबाट किन?
Right sir.
LLR.
किनभने राइटबाट नम्बरिङ गर्दाखेरि सब्सटिट्युएन्ट भनेको एकै नम्बरमा परिरहेछ के, नजिक छ नि त बाबु, सब्सटिट्युएन्ट नजिक छ नि त। हेर न, 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो। यताबाट नम्बरिङ गर्दाखेरि सब्सटिट्युएन्ट भनेको फर्स्ट नम्बरमा, यताबाट नम्बरिङ गर्दाखेरि बाबु नानीहरू सब्सटिट्युएन्ट भनेको सेकेन्ड नम्बरमा। कताबाट गर्ने भने त राइटबाट गर्ने, ठिक छ। यो त बुझ्यो हामीले, राइटबाट गर्ने। अब हेर, दुईटा ब्रोमिनको लागि हामी के लेख्छौँ? डाइब्रोमो लेख्छौँ। क्लोरिनको लागि के लेख्छौँ? क्लोरो लेख्छौँ। मैले भर्खरै भनेको थिएँ, सब्सटिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्ने।
मलाई भन, कुन चाहिँ अगाडि लेख्ने? डाइब्रोमो अगाडि लेख्ने कि क्लोरो अगाडि लेख्ने?
क्लोरो अगाडि।
डाइब्रोमो।
क्लोरो अगाडि लेख्ने होइन। सुन बाबु, ए मेरो भाइ, सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्ने, ठिक छ? यो मैले नै भनेको थिएँ। यो अल्फाबेटिकल अर्डरमा लेख्दाखेरि, यो अल्फाबेटिकल अर्डरमा लेख्दाखेरि यो डाई ट्राईलाई कन्सिडर गर्ने कि नगर्ने? नगर्ने। ल बाबु, डाई ट्राई हेर्ने कि नहेर्ने? नहेर्ने। ब्रोमो स्टार्ट हुन्छ बीबाट, क्लोरो स्टार्ट हुन्छ सीबाट, ब्रोमो स्टार्ट हुन्छ बीबाट, क्लोरो स्टार्ट हुन्छ सीबाट। टेल मी, यो बी र सीमा कुन अगाडि आउँछ भने त बी अगाडि आउँछ। भनेको यो कम्पाउन्डको नाम के हो थाहा छ? 4,4 dibromo, 4,4 dibromo 1 chloro, 1 chloro, पाँचवटा कार्बनको लागि के हुन्छ भने त पेन्टेन हुन्छ। 4 4 dibromo 1 chloro pentane is right answer. Yes, Pratiksha Pandey, your answer is right. मलाई भन त गाइज, ट्राइब्रोमो डाइक्लोरो लेख्दाखेरि कुन चाहिँ अगाडि लेख्ने? Tribromo dichloro.
Tribromo.
ल गाइज, ट्राइब्रोमो डाइक्लोरो लेख्दाखेरि कुन चाहिँ अगाडि लेख्ने भन?
ट्राइब्रोमो।
किन ट्राइब्रोमो? किन किन किन?
Because be अगाडि आउँछ नि त।
Because के रे बाबु? Because
be अगाडि आउँछ सी भन्दा।
यस, बी अगाडि आउँछ। हामी यो एक्स्ट्रा मल्टिप्लिकेटिभ छ नि, डाई ट्राई, यिनीहरूलाई हेर्छौँ कि हेर्दैनौँ?
No sir.
No. सब्स्टिट्युएन्टको ओरिजिनल नामलाई हेर्ने। कुन नामलाई हेर्ने भने त ओरिजिनल।
ओरिजिनल नाम।
ल नेक्स्ट, CH3।
Sir त फेरि भन्नु न ट्राई र डाइको।
यो के भन्न खोज्या भन्दाखेरि यो दुईटामा लेख्नु पर्यो भने कुन चाहिँ अगाडि लेख्ने मैले भनेको थिएँ कि यो दुईटामा लेख्नु पर्दाखेरि कुन अगाडि लेख्ने भनेपछि ट्राइब्रोमो अगाडि लेख्ने भनेको क्या मैले, किनभने यो बीबाट स्टार्ट हो, यो सीबाट स्टार्ट हो, बी र सीमा बी अगाडि आउँछ नि त, त्यही भएर ट्राइब्रोमो अगाडि लेख्ने। ल CH3 CH chlorine, CH2 CH bromine, CH3। यहाँ चाहिँ तिमीलाई एउटा अनौठो कुरो देखिरहेको छु। के कुरो भन्दाखेरि सुन गाइस, यताबाट नम्बरिङ गर, 1 2 3 4 5, 2 र 4मा सब्स्टिट्युएन्ट। राइटबाट नम्बरिङ गर बाबु नानीहरू, 1 2 3, ओ my God, यताबाट 2 4, राइटबाट पनि 2 4, 2 2 4 4, के अरे बाबु 2 2, बाबु रे 4 4, एलएलआर फेल भयो। अब हामी नयाँ रुल एप्लाई गर्छौँ जसको नाम के हो थाहा छ? Alphabetical rule. यस्तो बेला हो, यस्तो कन्डिसनमा हो, यो कन्डिसनमा हो के एप्लाई गर्ने। पहिला हाम्रो काम के हो थाहा छ? हाम्रो फर्स्ट काम के हो? हाम्रो फर्स्ट काम के हो? लोएस्ट लोकेन्ट रुल एप्लाई गर्ने। यदि त्यो काम गरेन भने बल्ल हामी के रुल एप्लाई गर्छौँ? अल्फाबेटिकल रुल एप्लाई गर्छौँ। ल भन, अल्फाबेटिकल रुलले के भन्छ हेर, ब्रोमो स्टार्ट हुन्छ बाबु बीबाट, क्लोरो स्टार्ट हुन्छ बाबु सीबाट। ल भन, यो बी र सीमा कुन अगाडि आउँछ भन?
Obviously B.
B, obviously B आउँछ। सो नम्बरिङ गर्दाखेरि त्यो साइडबाट गर्ने जुन साइडबाट ब्रोमिन नजिक हुन्छ के, ब्रोमिन नजिक हुन्छ। ल न बाबु, यताबाट ब्रोमिन भनेको 2 नम्बरमा देखिरहेको छु, ठिक छ, 2 नम्बरमा। यताबाट ब्रोमिन भनेको 4 नम्बरमा देखिरहेको छु। राइटबाट नम्बरिङ गर्ने, बुझ्यौ नि? 1 2 3 4 5, ओ my God, yes, 2 bromo 4 chloro pentane, यो राइट आन्सर हो। ल गाइस, फिजिकल क्लास जस्तै फिल आइरहेछ कि छैन भन त?
मजाले सर।
हेर, म सबै यो लेखेर कि हजुर हजुर भनेर हेर, यो सबैको मसँग स्लाइड पनि छ के, स्लाइडबाट मजा आउँदैन कि, यसरी लेखेर पढ्नु भनेको मजा हो कि।
Yes sir.
तिमीहरूको प्रोपर मजाले नोट पनि त बनिरहेछ नि। मेरो फेस हेर्नु इम्पोर्टेन्ट छैन, मेरो आवाज सुन, यो कन्टेन्ट हेर बाबु। राति राति फेस हेरेर के गर्छु यार भाइ मेरो यार। तपाईँ कहाँ हुनुहुन्छ बाबु? म यही धरतीमा छु बाबु कुशल, यही धरतीबाट क्लास लिइरहेको छु। इन्टरनेट छ यहाँ, क्लास लिइरहेको छु, वाइफाई छ कि वर्ल्डलिङ्कको, 1452 रुपियाँ तिर्छु। Online class is far better than physical class. Yes. ल नेक्स्ट क्वेसनतिर जाम बाबु, नेक्स्ट क्वेसनतिर।
प्र्याक्टिस धेरै गराउँछु। 6 नम्बरमा है। मलाई भन त, यो अल्फाबेटिकल रुल हामीले कुन बेला एप्लाई गर्छौँ?
जब लोएस्ट लोकेन्ट रुल फेल हुन्छ तब।
अब एउटा क्वेसन दिन्छु, 90%ले गल्ती गर्छ के, 90%ले गल्ती गरिदिन्छ ल्याएर। हामी लगभग लगभग 150 प्लस जति क्वेसन प्र्याक्टिस गर्छौँ। यो टपिक पछि हामीले कुन टपिकको थाहा छ नि बाबु? आइसोमेरिजम। त्यसपछि कुन टपिकको थाहा छ नि बाबु? रिडक्स रियाक्सन हो। कुन टपिक हो भन्नु त?
Redox reaction.
Redux पछि कुन थियो रे?
भोलुमेट्रिक।
ओ my God, मजा आउँछ भोलुमेट्रिकमा। ओ my God, titration, मजा आ जाएगा। बहुत लम्बा चल्छ त्यो, हाम्रो क्लास बहुत लम्बा चल्छ भाइ। भोलुमेट्रिकमा 12 घन्टा पढाउँछ, 11देखि 12 घन्टा। रिडक्समा नि 8वटा क्लास जति चाहिन्छ, त्यही भएर डबल डबल क्लास दिन्छु।
सर, एकै दिनमा हामीलाई 12 घन्टा पढाउने?
है, 12 घन्टाको च्याप्टर हो क्या त्यो भने। मैले तिमीलाई भनिसकेको छु, केमिस्ट्रीको लागि टेन्सनै नल्याऊ, जति यहाँ पढाइ हुन्छ यति मात्र पढ के। मोल कन्सेप्ट हुन्न भने लेखिरहेको छु, मोल कन्सेप्ट नभइकन हुन्छ र भाइ? मोल कन्सेप्ट मजाले हुन्छ नि। ल, सजन सापकोटा, सजन सापकोटा।
हजुर सर।
के छ हालखबर तिम्रो, ठिक छौ?
ठिक छ सर।
ल, इसब यादव, इसब यादव, यसको आन्सर भन। इसब, इसब।
हजुर सर।
ल भन, यसको आन्सर भन।
2 ब्रोमो अनि 4 डाइक्लोरो पेन्टेन।
अरे बाबु रे, रे इसब रे, यताबाट नम्बरिङ किन गरेको? यताबाट, यताबाट किन नगरेको?
Lowest locant rule.
Lowest locant rule. यताबाट सुन्दा, यताबाट नम्बरिङ गर्दाखेरि सुन त बाबु नानीहरू, यताबाट नम्बरिङ गर्दाखेरि हेर इसब, किन तिमीले यताबाट गर्यो भन, फटाफट भन।
यसको नम्बरिङ गर्दा सर त्यो लेटर सुरुमा।
द्याट मैले के भनेको थिएँ? मैले के भनेको थिएँ? अल्फाबेटिकल रुल हामीले कुन बेला एप्लाई गर्छौँ? जब लोएस्ट लोकेन्ट रुल फेल हुन्छ। मलाई भन त, यो कम्पाउन्डमा लोएस्ट लोकेन्ट रुल फेल भएको छ कि छैन? छैन। यो कम्पाउन्डमा लोएस्ट लोकेन्ट रुल फेल भएको छैन। धेरैले के गर्छ थाहा छ? यसरी गर्छ, यस 1 2 1 2 2 नम्बरमा। यताबाट के गर्छ थाहा छ? यस 1 2 2 नम्बरमा, ओ my God, बराबर 1 2 1 2 बराबर यस यता। नो बाबु नो, मैले एउटा कुरो भनेको थिएँ, फर्स्ट पोजिसन सेम भयो भने सेकेन्ड पोजिसनलाई हेर्ने हो, सबै पोजिसन सेम भएपछि बल्ल अल्फाबेटलाई हेर्ने हो। यो कम्पाउन्डमा लोएस्ट लोकेन्ट रुल फेल भएको छैन। 1 2 3 4 5, 2 4 4। सब्स्टिट्युसन भनेको 2 4 4। सब्स्टिट्युसन भनेको के भन त? 2 4 4। राइटबाट हेर त, राइटबाट 1 2 3 4 5, 2 2 4। अब मलाई आफै भन, कुन नम्बरिङ राइट हो? माथिको नम्बरिङ राइट हो कि तलको नम्बरिङ राइट हो भन त? हेर, यो सेम भयो, छोडिदेऊ, छोडिदेऊ। ल भने यो 4 र 2 मा कुन चाहिँ सानो भन त?
2।
4 र 2 मा कुन चाहिँ सानो? 2। Yes, this numbering is right भनेको। ए भाइ, म्युट गरेर बसेको हो रे। भनेको हामीले के बुझिरहेछौँ? नम्बरिङ हामीले राइटबाट गर्ने हो कि भन? राइटबाट गर्ने। तर नाम लेख्दाखेरि पहिला ब्रोमो लेख्ने, बी अगाडि आउँछ सी भन्दा। यसको नाम के थाहा छ? 4 bromo, 4 bromo 2,2 dichloro, 4 bromo 2,2 dichloro pentane is the right answer. 4 bromo 2 2 dichloro pentane.
यो माथि दुइटै रुल आयो।
हजुर?
योमा त दुइटै रुल आयो त।
के दुइटै रुल आयो भन्नाले?
यो अल्फाबेट वाला पनि।
अल्फाबेट रुल कसरी आयो? अल्फाबेटिकल रुल कसरी आयो बाबु बाबु भन त?
भर्खर
होइन होइन, ए सुन्नुहोस् न, तिमीलाई मैले बुझिसकेँ कहाँ गल्ती गरिरहेको छु। अल्फाबेटिकल रुल भनेको नम्बरिङ गर्दाखेरि अल्फाबेटलाई हेर्ने, त्यसलाई भन्छौँ अल्फाबेटिकल रुल भन्छौँ। लेख्दाखेरि त जहिले पनि अल्फाबेटिकल अर्डरमै लेख्नुपर्छ नि भाइ। मैले भन्न खोजेको यताबाट नम्बरिङ गर्न मिल्दैन, ब्रोमोको बीलाई हेर्ने, बी अगाडि आउँछ सी भन्दा, त्यही भएर ब्रोमिन यताबाट नो। हेर, मैले के भन्न खोजिरहेको छु, सब्स्टिट्युसन धेरै छ भने नाम लेख्दाखेरि अलवेज हामी के गर्छौँ? एल्फाबेटिकल अर्डरमै लेख्छौँ। त्यो भनेको एल्फाबेटिकल रुल होइन कि। एल्फाबेटिकल रुल के हो भन्दाखेरि ब्रोमिन क्लोरिन दुइटै छ भने त्यो साइडबाट नम्बरिङ गर्ने जुन साइडबाट ब्रोमिनको पोजिसन नजिक छ। यो रुलको नाम के हो? Alphabetical rule. तर यो रुल हामीले कुन बेला एप्लाई गर्छौँ? जब लोएस्ट लोकेन्ट रुल के हुन्छ? फेल हुन्छ कि। ल, यो क्वेसनमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। छ कसैलाई केही doubt?
No sir.
No sir.
ल, आजको लागि लास्ट क्वेसन है त, लास्ट क्वेसन आजको लागि बाबु। भोलिबाट कति बजे आउने हो रे?
9:15।
9:15।
9:50 लेखिरहेको छ, 9:15 बाबु। बिहानै कि राति सोधिरहेको छ? पिएम बाबु। ल अनि यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट भनेको कतिवटा देखिरहेको छौ?
5।
पाँचवटा सब्स्टिट्युएन्ट। यो लङ्गेस्ट चेन हो, यो लङ्गेस्ट चेन हो, ठिक छ। Now tell me guys, यताबाट नम्बरिङ गर्दाखेरि, यताबाट गर्दाखेरि एक नम्बरमा, अर्को भनेको दुई नम्बरमा पर्यो, एक नम्बरमा पर्यो, अर्को भनेको दुई नम्बरमा पर्यो। ल बाबु, राइटबाट नम्बरिङ गर्दाखेरि एक नम्बरमा, अर्को पनि एकै नम्बरमा छ के। ल भन गाइस, राइटबाट एकमा, एकमा, लेफ्टबाट एक र दुईमा, कुन चाहिँ राइट होला भन त? राइटबाट गर्नु पर्यो। Yes, right to left, very good. अब बुझिसक्यो होला तिमीहरू। 1 2 3 4 5 6। अच्छा, नाम लेख्दाखेरि पहिला हामी ब्रोमो लेख्नुपर्छ अनि बल्ल क्लोरो लेख्नुपर्छ। ब्रोमिन तिनवटा छ नि त। सो यो कम्पाउन्डको नाम के थाहा छ? 5, 5, 6 tribromo 1, 1 dichloro hexane. बुझ्यो? मजा आयो गाइज, मजा आयो। आज त भर्खर हाम्रो पहिलो क्लास हो के, मेरो फर्स्ट क्लास हो। थोरै थोरै पढ्यौँ, भर्खर स्टार्ट गऱ्यौँ लेक्चरलाई होइन। नेक्स्ट क्लासेसमा यसलाई म हल्का रिभाइज गराउँछु, तिमीहरूलाई रिभाइज गराउँछु अनि त्यसपछि कन्टिन्यू गर्छु। पाँचवटा
सर रेगुलर क्लास हुन्छ नि त?
रेगुलर क्लास हुन्छ नि भाइ। यस्तो छ के भाइ,
सर च्याप्टर सकेपछि क्लास हुन्छ नि सर सबैको च्याप्टरको?
सुन सुन, मलाई बोल्न दिएन भाइ यार, मलाई बोल्न दिएन। नोमेनक्लेचरको त यो क्वाडै त हो नि भाइ, भन भन, नोमेनक्लेचर त क्वाडै त हो नि। नोमेनक्लेचर थ्योरी छैन नि त भाइ, यो सबै क्वाड होइन र भन त। नोमेनक्लेचर भनेकै क्वाड त हो नि। अनि हाम्रो क्लासेस भनेको स्याटरडे चाहिँ हुँदैन, स्याटरडे छुट्टी हुन्छ बाबु। कुनै कुनै बेला चाहिँ अब हुन्छ नि, म कतै बाहिर गएको बेला पऱ्यो भने होइन, जस्तै शुक्रबार के अरे कुनै दिन बिहिबार राति क्लास हुने भएन भने त्यसको लागि म छुट्टै टाइममा चाहिँ क्लासेस म्यानेज चाहिँ गर्छु है। सर अप्सन्समा कमा, सुन एउटा कुरा, कमा र ड्यासको बारेमा भनिदिन्छु है। नम्बर नम्बरको बिच जहिले पनि कमा हुन्छ, नम्बर नम्बर छ भने कमा हुन्छ, बुझ्यौ? नम्बर एल्फाबेट छ भने के हुन्छ? ड्यास हुन्छ, यो सम्झिराख। नम्बर नम्बरको बिचमा जहिले पनि के हुन्छ भने कमा हुन्छ। नम्बर नम्बर भनेको दुबई नजाने सर यो वर्ष, दुबई नजाने सर यो वर्ष, यो वर्ष म दुबई जाँदैन, अर्कै कन्ट्री जाँदैछु। ल ल सुन, अनि सुन सुन गाइस, अनि म जस्तै म कुनै कन्ट्री अर्को कन्ट्रीतिर म गएको छु भने त्यो बेला हाम्रो यो जुन हाम्रो जुन 7.0 छ नि केमिस्ट्रीको, यसमा एउटा दुइटा सर अर्को पनि पढाउनुहुन्छ।
भाइ।
मैले हिजो पनि भनेको थिएँ, 90% चाहिँ म पढाउँछु, 10-12% चाहिँ अरू सरले पढाउनुहुन्छ, एकदम खतरा सरले पढाउनुहुन्छ, अर्को सरले, उहाँले चाहिँ कन्टिन्यू गर्नुहुन्छ। म त्यही हिसाबले मिलाएको छु।
सर आउनुहुन्छ र?
सर इनअर्ग्यानिक र अर्ग्यानिक चाहिँ तपाईँ पठाइदिनु।
आउनुहुन्न, आउनुहुन्न। भाइ तिमीलाई इनअर्ग्यानिक बेस्ट हुन्छ, अर्ग्यानिक बेस्ट हुन्छ, फिजिकल पनि बेस्ट हुन्छ, टेन्सन सबै नलु, सबै मैले मिलाएर टक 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 मिलाएर चाहिँ उ गर्दैछु है। ल सो मैले यसो न, नम्बर नम्बरको बिचमा के हुन्छ? कमा हुन्छ। नम्बर अल्फाबेटको बिचमा के हुन्छ? ड्यास हुन्छ है त। बुझ्यो गाइस? सो आज हामीले फर्स्ट क्लास स्टार्ट गऱ्यौँ, भर्खर हामीले नोमेनक्लेचर स्टार्ट मात्र गरेको होइन, नोमेनक्लेचर स्टार्ट मात्रै गरेको। म सधैँ क्लास सकाइसकेपछि स्क्रिनसट लिन भन्छु, यसो स्क्रिनसट लिन भन्छु होइन। यो आज हाम्रो लेक्चरको फर्स्ट हो, फर्स्ट पेज हो बाबु होइन। यो सेकेन्ड हो, यो थर्ड हो। त्यसपछि हाम्रो आइसोमेरिजम हुन्छ। त्यसपछि हाम्रो के हुन्छ रे बाबु? आइसोमेरिजम पछि के हुन्छ रे?
रिडक्स।
रिडक्स।
त्यसपछि भोलुमेट्रिक हुन्छ। भोलुमेट्रिक पछि के थियो पाँचौँ नम्बरको च्याप्टर?
आयनिक। आयनिक।
आयनिक।
ओ my God, मजा आउँछ, मजा आउँछ, पुरा सिरिजै मजा आउनेवाला छ बाबु।
सर।
हजुर।
पुरानो ग्रुपमा जोइन गरिदिनु न सर।
ल मैले ल ल, अहिले तुरन्त पठाइहाल त।
हिजोदेखि।
राजेश केमिस्ट्री 6.0 भनेको हाम्रो पुरानो ग्रुप हो, त्यो ग्रुपमा सबैजना जोइन गर है। राजेश केमिस्ट्री 6.0 भनेर अहिले तुरन्त जोइन गर्ने मान्छेले तुरन्त अप्रुभ पाउँछ। ल, आजलाई यति गरौँ। सबैजना भोलि कति बजे आउने बाबु रे?
9:15।
9:15मा।
सर, यो स्क्रिनसट लिन बाँकी छ अहिले।
सुन, म म वाट्सएप ग्रुप बनाउँछु अहिले।
सर, वाट्सएप ग्रुप बनाउँछु न सर।
अनि वाट्सएप ग्रुप बनाइसकेपछि म चाहिँ कहाँ हालिदिन्छु? फेसबुक ग्रुपमा हालिदिन्छु, त्यहाँबाट सबैजना जोइन गर्नु है त।
Okay sir.
6.2मा जोइन कसरी गर्ने सर?
सर्च गर्ने, फेसबुकमा सर्च गर्ने, रिक्वेस्ट पठाउने, अनि मलाई म यहाँबाट अप्रुभ गरिदिन्छु। तपाईँ आफ्नो नाम पनि भनिदिनुहोस् बाबु।
हस्, प्रभास यादव।
ल।